परमेश्वरलाई लाखौँ करोडौँको धन्यवाद दिँदा पनि पुग्दैन पिता परमेश्वरलाई। मलाई चङ्गाइ गरिदिनु भयो राजेश सरले, प्रदान गरिदिनु भयो राजेश सरले। मलाई अहिले एकदम राम्रो भइरहेछ। अनि कहीँ थाहा थिएन, म त उता जान्थेँ शाखा शाखा, थाहा थिएन। अनि थाहा थिएन मैले यहाँ आउँछु भनेर। अनि यहाँ आएँ, यो सन्ता उसले ल्याइदिएको मलाई। म अन्त अन्त नि गएँ, 3 वर्ष जति भयो, तर त्यति राम्रो भएन मलाई। यहाँ आएँ, यहाँ आएपछि मलाई धेरै राम्रो भयो। मलाई हेर्ने मान्छे थिएन। म आफै व्यापार गर्थेँ, म आफै हस्पिटल जान्थेँ, म आफै दबाई गर्थेँ, आउँथेँ। मलाई पकाएर दिने मान्छे पनि थिएन, हेर्दैन थिए छोराछोरीले। अनि आफै गर्थेँ। मलाई परमेश्वर पिताले तँ भारी बोक, व्यापार गर, खा भन्नुभयो। म सकेँ, गर्न सकेँ, एकदम हिम्मत दिनुभयो मलाई। मैले गरेँ। एक महिना गर्न सकिनँ भक्तपुर जाँदाखेरि, तर मैले अहिलेसम्म मैले गरि नै राखेको छु। मलाई एकदम शक्ति दिनुभएको छ पिता परमेश्वरलाई धन्यवाद। मलाई एकदम राम्रो भएछ। 3 स्टेप छ भनेर भनेको थियो। अस्ति 24 गते एमआरआई गर्न गएँ। एमआरआई गर्न जाँदाखेरि रिपोर्ट देखाएँ। भोलिपल्ट आइतबार रिपोर्ट देखाएँ। के भने, "तपाईँले के खानुभयो आमा? तपाईँकोमा त के पनि छैन त" भन्नुभयो। मैले भने, "ईश्वर धन्यवाद तपाईँलाई धेरै धेरै। मैले जति धन्यवाद दिए पनि हजुरलाई पुग्दैन, तर मलाई यहाँसम्म आइसक्यो, मलाई एकदम राम्रो भइसक्यो, पिता परमेश्वरलाई धन्यवाद भने मैले मनमा नै। त्यसो भनेर म आएँ। अब फलोअपमा आउनु 3 महिनामा भनेर भन्नुभएको छ। अनि अब यो 25 गते भक्तपुर बोलाउनु भएको छ, त्यही रिपोर्ट लिएर जान्छु। पिता परमेश्वरसित मैले मागेकी थिएँ, पिता परमेश्वर, मेरो यो घाउ हुनु हुँदैन, मलाई यो क्यान्सर हुनु हुँदैन, मेरो कोही छैन भनेर मैले भनेको थिएँ। तर जस्तो भनेको त्यस्तै दिनुभयो पिता परमेश्वरले मलाई। मेरो हेरिदिने मान्छे नहुँदाखेरि मलाई पिता परमेश्वरले हेर्नुभयो, मलाई गरिदिनु भयो। अरू त मलाई भन्न आउँदैन, अन्त त भन्न दिँदैन थिएँ यस्तो गवाईहरू। धेरै ठाउँ 3 वर्ष भयो म हिँडेको, तर यस्तो भन्न नै पाएको थिइनँ र तर मलाई राम्रो पनि भएको थिएन। तर यहाँ आएपछि मलाई धेरै राम्रो भयो। धन्यवाद पिता परमेश्वरलाई, यति नै भन्छु मैले, अरू भन्न आउँदैन मलाई। क्षमा गर्नु होला, भुल भयो भने पिता परमेश्वरले मलाई क्षमा दिनुहुन्छ, दिइसक्नुभयो। म्यामहरूलाई मेरो मनैदेखि नमस्कार छ। पिता परमेश्वरको सन्तानहरूलाई पनि मेरो मनैदेखि नमस्कार छ। अरू त मैले केही जानेको छैन, मलाई भन्नलाई यति नै भन्छु, म बिदा लिन्छु। धन्यवाद पिता परमेश्वरलाई। लाखौँ करोडौँको धन्यवाद दिँदा पनि पुग्दैन पिता परमेश्वरलाई।
सर्वशक्तिमान ईश्वर पितालाई नै हृदयदेखि करोड करोडको धन्यवाद गर्छु। पिता, हाम्रो आत्माकै माता पिता हुनुहुन्छ, पोखरामा रहनुहुने प्रकाश सर हजुर र सुशीला म्याम हजुर र सम्पूर्ण परिवारमा मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो मल्पी शाखामा रहनुहुने गोये राजु श्रेष्ठ दाजु, अधिकारी सर, हेमा म्याम, कल्पना म्याम र सम्पूर्ण लिडरजन, सम्पूर्ण दायाँ बायाँ छरिएर बस्नुहुने लिडरजनमा एकै मुष्टमा धन्यवाद गर्छु म मसीह येशूको नाममा। वाद्यवादनमा रहनुहुने सर हजुर र काउन्टरमा रहनुहुने म्याम हजुर र आजको सञ्चार, आजको कार्यभार सम्हाल्नुहुने सीता मल्ल म्याम हजुरमा मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। क्यामेराम्यान बोकेर काम गर्नुहुने भाइ हजुरमा मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु पिता, म मसीह येशूको नाममा। मलाई शुभको समाचार सुनाउनु हुने जोर फुलबारी शाखाको देवकी गौतम म्याम हजुरमा मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। ईश्वर चिने मेरो आफ्नै कारणले ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। सांसारिकमा हुँदा दोस्रो वालाले 13 वर्षसम्म हातको एलर्जी, पटपट्टि फुट्ने, त्यति मात्र नभएर 1 वर्षसम्म ब्लिडिङमा दुख्नु परेको अवस्था, त्यति मात्र नभएर कि हरेक दिन रुनुपर्ने अवस्था, मेरो गर्भमा भएको बच्चा कुनै अडिन दिँदैन थियो, हरेक दिन दुःख कष्ट भोगेर बसेको थिएँ पिता। आज मलाई फुलको थुङ्गा बनाएर भलचङ्ग छेउ लगाएर नयाँ जीवन मलाई जिन्दगी दिनुभएको छ पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। 4 महिना अगाडिको गवाही हो, पिताले मलाई ठुलो गवाही दिनुभएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद।
धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो पिसाबमा इन्फेक्सन थियो, मलाई पाठेघरको एकदमै मुख दुख्थ्यो। मैले वास्तै गरेको थिइनँ। हरेक दिन महिमामा आएर बस्दा पनि गाह्रो हुन्थ्यो। मैले ईश्वर, म एक वर्षसम्म एकदम रगतमा डुब्दा त मलाई उठाउनु भयो भने पिता, यो समस्या केही होइन भनेर मैले हरेक दिन माग्दै हिँडेको थिएँ। परमात्मा परमेश्वर पिताले आज मेरो पुकार सुनिदिनु भयो। पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। म नानीलाई हस्पिटल लिएर गएको थिएँ, मलाई एकदमै गाह्रो भयो। मेरो माझमा एकदम दिदी बिनाजुहरू हुनुहुन्थ्यो, एकचोटि त देखाऊ, तिमीलाई एकदमै सहेर हिँडिरहेको छु भन्नुभयो। ठिकै छ भनेर मैले एकचोटि चेक गरेँ। मलाई दोस्रो, मलाई 2 दिन अगाडि एउटा आइमाई आएर मलाई एकदम तँलाई क्यान्सर भएको छ भनेर बोलेको थियो। मैले त्यो सपनामा पनि मैले एकदम 3 बजे राति उठेर अन्य भाषा गरेँ। यो समस्या त केही होइन पिता, मलाई उन्नति प्रगति दिन लाग्दै हुनुहुन्छ, मेरो समस्या आएको होइन म भने मैले एकदम हस्पिटलमा पनि मैले त्यो कुरालाई याद गरिनँ। जस्तो सपनामा भनेको त्यस्तै तिमीलाई क्यान्सर भएको छ भनेर डक्टरले ट्याग लगाइदियो। म एकदम डराइनँ ईश्वर, किनकि म 4 वर्षको सन्तान भइसकेको थिएँ, मलाई कुनै डर थिएन। एकदम क्यान्सर भनेर ट्याग लगाइदियो, क्यान्सर चेक गर्ने ठाउँमा पठाइदियो। 5 दिनमा रिपोर्ट आउँछ भने म 5 दिनसम्म कहिल्यै राति 1-2 घन्टा निन्द्रा लाग्थ्यो त मलाई लाग्दैन थियो। मैले उठेर ईश्वर मलाई म ढलेँ भने त म हरेक एकदम हजुरको महिमा गरेर हिँड्नेछु, ठाउँ ठाउँमा हजुरको एकदम सन्देश सुनाउनेछु पिता, हरेकलाई उद्धार गर्नु छ पिता, मलाई लैजानुहुन्छ त हजुरकै साथमा महिमा गर्दै लैजानुहोस्। तर म क्यान्सर भएको ट्याग लागेर मैले यो सुन्नु नपरेस् ईश्वर, यो एकदम डक्टरले दुष्टको मुख भएर ल्याएको ट्याग केही होइन पिता, मलाई हरेक बाट एकदम हिजो मलाई एकदम र ब्लिडिङमा डुब्दा त मलाई उठाउनु भयो, एक महिनामै उठाउनु भयो भने पिता मैले मेरो लागि आएको समस्या होइन ईश्वर भनेर मैले रुँदै मागेको थिएँ। त्यो पाँचौँ दिनमा परमात्मा परमेश्वर पिताले क्यान्सर छैन, एकदम ढुक्क भएर बस भनेर मेरो बेटा बनाउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमात्माले ठुलो गवाई दिनुभएको छ। एकदम एकदम त्यति नभएर यसलाई त चलाउन सकिनँ, ढल्न सकिनँ भनेर एकदम मेरो नानीमाथि चलायो। नानीले मलाई यही महिमामा आउँथिन्, मम्मी काम छोडेर महिमामा जुट्नु मम्मी भन्ने छोरी मबाट एकदम टाढा हुने, मलाई देख्नै नहुने, मलाई देख्यो कि झम्टिने, एकदम एकदम मम्मी मेरो नजिक नपरौँ फोनमा, मम्मी मलाई एकदम 10मा पढ्दैछिन्, होस्टेलमा बसेकी थिइन्, फोनमा चाहिँ मम्मी मलाई न्यास्रो लाग्यो भनेर भेट्न आउनु भनेर बोलाउने, राम्रै स्वरले बोल्ने। जब उसको नजरमा परेपछि मलाई एकदम झम्टिने, फोहोर शब्दहरू बोल्ने एकदम। पिता हजुरले मेरो एकदम भएको सन्तान त दोस्रोवालाले लुटेर लग्यो भने एउटा भएको सन्तानलाई सद्बुद्धि सद्ज्ञान दिनुहोस् पिता भनेर रुँदै मागेको छु। परमात्माले त्यो पनि दिइसक्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदम एकदम परमात्माले गाई बस्तु खेतीपातीमा पनि एकदम मैले सोचेको भन्दा पनि धेरै बढी गरेर आशिष दिनुभएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिताले दिनुभएका ठुल्ठुला गवाईले मेरो घर परिवार दबाई भइसक्यो र हजुरहरूले दिनुभएको गवाईले मलाई पनि दबाई भइसक्यो। पितालाई करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा।
परमेश्वरले धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। मलाई त धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। 5 वर्ष, 5-6 वर्षभरि परमेश्वरले धेरै आशिष दिइसक्यो। जेरिसन जान्छु, परमेश्वरले धेरै आशिष, परमेश्वरले धेरै आशिष गर्नु। तर एकदमै राम्रो बनाउनु, म मरेको मान्छे हो, म जसरी जान्छु मनुष्य थियो, तर अनि अझ त धेरै राम्रो परमेश्वरले दिइसक्नुभयो। एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ र मन धेरै राम्रो भयो, परमेश्वरले दिइसक्नुभयो। मलाई मरेको सही अन्धन छैन, म कहीँ जाँदैन, एक दिन मात्रै हुन्छु म, एक दिन म त्यो मान्छे हुन्छु। तर पनि भने हेर्नु, परमेश्वरले धेरै आशिष भनेको यति मरेको थियो। 4, 5, 6 वर्ष भयो, परमेश्वरले धेरै आशिष गर्नुहुन्छ। परमेश्वरले दिइसक्नुभयो। मैले एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। मरेको भनेको हो, तर चारजना छन्। म मजाले परमेश्वरले दिइसक्नुभयो। 5-6 वर्ष परमेश्वरले धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। अब त धेरै मलाई लाग्दैन, टन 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 भनेर हिँडिदिन्छु, एक दिन त दिन्छु म। अब त त्यो नै भन, मरेको मान्छे हो, 6 वर्षमा हिँड्नुहुन्छ, यति राम्रो परमेश्वरले दिइसक्नुभयो, एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। तर म आउँदा लाग्दैन, अब लाग्दैन, म चाहदिनँ, म चल्दै जान्छु, चलिरहन्छु। म परमेश्वरले दिइसक्नुभयो, फेरि पनि भन्छु परमेश्वरले मलाई के भन्नु छ त, मरेको मान्छे हो, मलाई एकदमै राम्रो परमेश्वरले त्यस कारण जान्छु। त्यो पनि एक दिन न एक दिन त मरेको मान्छे हो, तर एक दिन न एक दिन त चाहँदैन थियौँ, तर एक दिन न एक दिन त भन्नुहुन्छ परमेश्वरले दिनुहुन्छ र एकदमै राम्रो मरेको छ त अझ भन्नुहुन्छ। अब के गर्नु त अझ भन्नुहुन्छ, त्यता त्यतै त्यता त्यतै भन्छ। मनुष्यले दिइसक्नुभयो हो, मरेको हो, म यस्तो भन्छु, म तिनमा थियो, म बाख्रा थियो, भैँसी थियो, भैँसो थियो, कहाँ हो कहाँ हो भनेर मरेको हो भने एकदमै राम्रो भयो भने 5 वर्ष 5 6 वर्ष भयो परमेश्वरले धेरै आशिष परमेश्वर भयो। मलाई एकदमै छ परमेश्वरले धेरै आशिष चाहन्छु भन्न चाहन्छु भने फेरि पनि त्यो मलाई एकदमै चाहन्छु परमेश्वरले धेरै आशिष चाहन्छु। परमेश्वरले मलाई एकदमै चाहन्छु, परमेश्वरले एकदमै चाहन्छु, परमेश्वरले पनि चाहन्छु। अब धेरै आशिष म दिनेको मरेको मान्छे हो, म एकदमै अब त धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। त म जोग्दिनँ, म मरेको मान्छे हो र मनुष्यले म मान्दैन, म मात्रै म बसी परमेश्वरले धेरै परमेश्वर दिइसक्नुभयो। म जान्छु अब, म चाहदिनँ, मान्दिनँ, म यहाँ त्यही भन्छु। परमेश्वरले दिइसक्नुभयो। त्यो मलाई मरेको दुईवटा मनेको त्यो गर्नु गर्दा मरेको मरेको भने म गरेँ भने त परमात्मा मलाई एकदमै म कहाँबाट आउँछु मरेको भनेर त्यही गयो। अब के गर्नु, अब के गर्नु, अब आया आया भने परमात्मा परमेश्वरले दिनुहुन्छ मलाई, दिनुहुन्छ मलाई त टन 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 भन्नु छ, दुइटै जीवन भन्नु भयो। अब के गर्नु भन्नै नआउँछु भन्नु, किन गएको मलाई, म त भन्नु अब म जान्न भनेको अनि अलिकति भन्यो टप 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 भनेर त्यहाँ आउँथ्यो भन्छु भने त्यो अनि हिँडेँ भन् टन टन भन हिँडेँ आएँ। परमात्मा मलाई एकदमै राम्रो भयो। मरेको त्यो म परमात्मा मानिस परमेश्वरले धेरै आशिष गर्ने अब त धेरै आशिष त्यो टुटु त्यो त्यसले त माथि छ कुङ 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 गर्छ, मलाई त्यो अझै गर्छु। अन्त म त त्यो गर्छ मनुष्यले दिइसक्नुभयो, तँलाई एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। तब मरेको हो परमात्मा म त एकदमै राम्रो हो दिन चाहन्छु परमेश्वरले न त परमेश्वरले सक्नुभयो, त न न न न न न सक्नुभयो। म परमेश्वरले फेरि दिनुहुन्छ, परमेश्वरले सक्नुभयो।
हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मैले शुभको समाचार होइन, पिता परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। पोखरामा हुने सर म्याम सुशीला म्याम प्रकाश सरको होल फ्यामिलीमा सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरपूर्ण आशीर्वाद र पिता परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। यसै शाखामा हुने हाम्रा चारैजना sir ma'am, Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana म्याममा सुसम्मान, उहाँको होल फ्यामिलीमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। म धेरै धेरै दुःखमा थिएँ, धेरै दलदलमा थिएँ। म उठ्नै सक्ने अवस्थामा थिएन, म बाँचौँला जस्तो लागेको थिएन पहिला। मलाई अहिले प्रेसरले मलाई नाकबाट धेरै रगत बगेर मलाई एकदमै त्यो बनाएको थियो, मृगौला ड्यामेज बनाइदिएको थियो। र मैले मृगौला फालेर पनि पिता हजुरले एकदमै भला चङ्गामा राख्नुभयो। प्रेसर, कोलेस्ट्रोल, यो भन्ने पिता, ग्यास्ट्रिक, यो जम्मै कुरा, जम्मै समस्त समस्याहरू हजुरले दूर गरेर हजुरले भला चङ्गामा राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा। मलाई शुभको समाचार सुनाउनु भयो। मेरो सासु आमालाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। पिताको भरिपूर्ण आशीर्वाद गरौँ, चङ्गाइ गराइदिनु भयो मलाई। घले आमालाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु। दायाँ बायाँमा लिडर सर म्याम हजुरहरूमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु र मलाई भला चङ्गा बनाउनु भयो। आज मलाई एकदमै निर्बलियो, मलाई निरोगी बनाउनु भयो। मलाई एकदमै पहिलाको जस्तै बल ताकत होइन। मलाई एक लोटा म बोल्न नि सक्ने थिएन। मलाई अरू बोल्यो भने पनि, अरू बोल्यो भने पनि झिझेर लाग्थ्यो। अनि म यो मुखबाट पनि म आफूले त बोल्न जासी जाओस्, अरूले बोल्दा पनि मलाई एकदम झिझेर लाग्थ्यो। मेरो छेउमा आएर कोही पनि नबोल्दै नि हुन्थ्यो। यो टाउको रन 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 एकदम हुन्थ्यो, त्यस्तो करेन्ट लागेको जस्तो हुन्थ्यो। आज त्यो फर्केर आएको छैन। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले एउटा गवाही, मलाई सपनाद्वारा पिता हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा मैले सपनाको गवाही लिएर आएको छु। र मैले एक दिनको रात होइन, मेरो टाउकोबाट के खस्यो खस्यो, यत्रो डल्लो छ। अब मैले चाहिँ सोचेको थिएँ जुम्रा होला भन्ने सोचेको थिएँ, जुम्रा होइन, यत्रो डल्लो छ, गुच्चा जत्रो छ। अनि झरेर यो तालुबाट, यहीँबाट हो, तालुबाट खसेर भाग्यो, कुलुलु भाग्यो। त्यसलाई मैले चिन्न पनि सकेन, देख्न पनि सकेन। देख्न त देखेँ, कुलुलु भाग्यो, कहाँ पुग्यो पुग्यो। त्यो शैतान दुष्टलाई भगाउनु भएको हो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले अनि आज म एकदमै बलियो, एकदमै होइन निरोगी, म जस्ताको तस्तै भएको छु। पिता हजुरले एकदमै नयाँ मृगौला उमारेर मलाई तन्दुरुस्त बनाउनु भयो। पिता हजुरलाई धन्यवाद, धन्यवाद। कति दिउँ पिता परमेश्वर धन्यवाद। मसीह येशूको नाममा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अनि अर्को एउटा गवाही यही सपनामै छ पिता। मैले यो हात खुट्टा एकदमै दुखिरहेको रहेछ होइन। अस्तितिर धेरै दुखेको त थियो, तर मैले त्यो दुखाइलाई मैले हेरेकै हेर्दै हेरिनँ, हेर्दै हेरिनँ। मैले आफ्नो काममा एकदम ध्यान दिएर हिँडेँ, महिमामा नि एकदम अगाडि बढेर हिँडेँ। र म जहाँ भने म त्यहीँ तत्पर भएर हिँडेँ। र अनि मैले अस्ति एक दिन चाहिँ मैले सपनामै के, अस्ति आज एक दिन दुई दिन होला भयो होला, त्यो मैले म श्रेष्ठ सरको हातको चङ्गाइ लिन जान्छु भनेर यो मुखले भनेको मैले सुनेँ, मैले बोलेको मैले सुनेँ। र भनेर जाँदाखेरि चाहिँ होइन, अनि जाँदाखेरि चाहिँ अनि श्रेष्ठ सर भाठा त पुगेँ। श्रेष्ठ सरको पुरै त्यो क्या अब शरीरै चेन्ज हुनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई श्रेष्ठ सरले नै चङ्गाउनु भयो भनेर म घोषणा गर्छु पिता। अनि श्रेष्ठ सरको अनुहार त अलि कस्तो भनौँ पिता, हजुरले अन्यथा नसोच्नु होला। अनि धन्यवाद मसीह येशूको नाममा। यति टुङ्ग्याएर म जान्छु म्याम। अनि मलाई अनि हात खुट्टामा तेल यति मिली वाटर बोतलको तेल जस्तो छ होइन, अनि मिली वाटरको बोतलले तेल लगाइदिनु भयो। अनि यो शरीर यो पछाडिपट्टि नि पुरै लगाइदिनु भयो, टाउकोदेखि शिर पैतालासम्म। श्रेष्ठ सरले नै मलाई तेल लगाएर अभिषेक गरेर पिता हजुरले एकदमै भला चङ्गा बानेर मलाई आज त्यो दुखाइ मैले यो छँदै छैन। अस्तितिर धेरै दुखेको थियो, त्यसलाई मैले हेरेकै थिएन। आज त्यो दुखाइ त मैले कहाँ के हो त्यो मलाई पत्तै पाएको छैन। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले समय लियो भनेर म एकैछिन म्याम। अनि म कस्तो भने एउटा दुईजना परिवार भएको एउटा मान्छे थियो होइन, मैले चिनेको त थिएन, त्यही वरिपरि आउनुहुन्थ्यो। मैले अनि बहिनी, त्यो बहिनी कान्छी चाहिँ बुढी रहेछ, उहाँले मलाई भन्नुभयो, भाउजू मलाई यस्तो भएको छ उस्तो भएको छ भनेर रुँदै रुँदै अनुहार पुरै फुल्लेर आएको रहेछ। मलाई डिभोर्स माग्छ डिभोर्स माग्छ भनेर भन्यो। अनि उसले मलाई सुनाउनु भयो, तपाईँ ढुक्क भएर बस्नु, आनन्द लिएर बस्नु, उहाँको जब उहाँले जे भन्नुहुन्छ सँगसँगै मुख नफर्काउनु, आनन्द लिएर उहाँले जे ल्याएर जे ल्याइदिनुहुन्छ त्यही बनाएर दिनुहोस्। तपाईँले मुख चाहिँ यो मुखलाई चाहिँ एकदमै टेप लगाएर बस्नुहोस् भनेर मैले त्यो भनेको थिएँ। अस्ति 3-4 दिन भयो, अनि उहाँलाई मैले देखेकै थिइनँ। अस्ति हिजो बेलुका आएर अनि के छ कान्छी बहिनी भनेर मैले भनेँ। भन्दाखेरि भाउजू मलाई एकदम ठिक भयो, उहाँले मलाई मेरो बुढाले मलाई त पाउ खुट्टा ढोग्न आयो भाउजू भनेर अनि उसले त्यसो भन्न आयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। तपाईँ आनन्द गरेर बस्नु, तपाईँ ढुक्क भएर बस्नु, तपाईँ परमेश्वरको छोरी हो, तपाईँले ग्रहण नगरे पनि ईश्वरको छोरी नै हो पिता भनेर मैले उहाँलाई भनेर सम्झाएर पठाएको थिएँ। उसले त्यस्तै गरेर बसेको छ रहेछ। अनि उसले अनि उसको सौता पनि आएछ। हस्, धन्यवाद। एकदमै मिलेर मिले
हजुरको समय सकिसकेको छ, कृपया समयको पनि ख्याल गर्नुहोला।
अनि छुटाउने होइन जुटाउनेको छोरी हो भनेर मैले त्यो भनेर पठाइदिएको थिएँ। आज मिलेर सौता सौती मिलेर हिजो बेलुका त लरबर भएर तिनैजना लरबर भएर हिँडेको मैले खुसीको खबर सुने। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशू। मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई आशिष मिलिसक्यो, हजुरहरूको गवाहीले पनि मलाई दबाई आशिष मिलिसक्यो भन्दै बिदा चाहन्छु। धन्यवाद। मसीह येशूको नाममा।
सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद गर्छु पोखरामा हुने हाम्रा मातापिता सुशीला म्याम प्रकाश सरलाई टाढैबाट नम्र नमन तथा ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। यहाँ हाम्रो मैती शाखामा हुने सबैजना अगुवा लिडर र हाम्रा विश्वासीजन ईश्वरका सन्तानहरूमा पनि म शिर निहुराएर नम्र नमन भन्न चाहन्छु। गवाईमा भनेको पनि 2 वर्ष भएछ। म जुटेको त मेरो बच्चाको कारणले। मलाई शुभ समाचार सुनाउनु भयो मेरो आमाजु दिदी कमला ओलीले। उहाँ जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् र परिरहेको छ भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। म सच्चाइ जुटेको मेरो बच्चाको कारण, मेरो बच्चा साइकियाट्रिक समस्या है डाक्टरले भन्नुपर्दा सांसारिकमा अब अहिलेको जमानामा है मतलब सबैजना डाक्टरको भर पर्नुहुने, म पनि डाक्टरको भर पर्दै गएँ। बच्चा जाति हुनुको सट्टा अझै बढ्दै गयो कि चकचक बढ्दै गयो। अनि मलाई पनि समस्या के एकदम चिडचिडापन, रिसा, घमण्ड, त्यो बच्चाको कारणले ममा पनि धेरै समस्या आइपऱ्यो। अनि दिदीले शुभको समाचार सुनाउनु भयो, ए होइन होला भने पहिले है, पछि एकचोटि जाउँ न त भन्नुभयो। अनि मैपीमा जुटेको म है 4 वर्ष कम्प्लिट, 5 वर्ष भयो अहिले। 5 वर्षको अन्तरालमा मेरो बच्चा धेरै सुधार भयो, 90% त सुधार भइसक्यो। अब म उसलाई 100% सुधार भएर आफै गवाही भन्न सक्ने भएपछि जुटाउनेछु। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हाम्रो सन्तानदेखि मतलब हाम्रो सन्तान राम्रो भइदियो भने अरू समस्या त हामीले जेनरल सबै समस्या आफै समाधान गर्न सक्छौँ। आँट, हिम्मत, बल, तागत भन्ने कुरा त्यत्तिकै विश्वास बढेर जाँदो रहेछ है। म हाम्रो यस्तो साइकियाट्रिक समस्याहरू, डिसेबल बच्चाहरूको आमाहरूलाई एकदम प्रेरणा दिन्छु क्या, यस्तो हो यस्तो हो है, आफू स्ट्रङ भयो भने अनि बच्चाहरूलाई सम्हाल्न सकिन्छ। यहाँ जाउँ है, आत्मामा ईश्वर हुनुहुन्छ भनेर हामीलाई चिनाउनुहुन्छ, अरू केही होइन भनेर अरू आमाहरूलाई पनि जुटाउँछु होइन। आफ्नो पीडा अरूले नर्मल बच्चाको मम्मीहरूले भन्दा साइकियाट्रिक बच्चाको मम्मीहरूले बेसी बुझ्नुहुन्छ के, अनि त्यही भएर उहाँहरूलाई पनि धेरै जुटाइसकेँ मैले। अब म त बेसी मेरो व्यवसाय छ, प्रायः जुट्न सक्दिनँ, अनलाइनबाटै जुट्छु, गवाईहरू वचनहरू खाइरहेको छु। यति प्रेरणा र हौसला मिल्छ कि कसम अगाडि नै मैले किन ईश्वर चिनिनँ है। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अब म मेरो बच्चा 100% सुधार भएर आफै गवाही भन्न सक्ने भएपछि फेरि 2 वर्ष पछि जुट्छु भनेको छु, यसै गरी जुट्ने नै छु। हस् त, धन्यवाद। ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु।
सर्वशक्ति
शक्तिमान परमेश्वर पितालाई मेरो हृदय आत्मादेखि अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद गर्छु सत्यताको ईश्वर, हामी कहाँ जाउँ कहाँ जाउँ दलदलमा हिँडिरहेको बेलामा सत्यताको ईश्वर चिलाउनु हुने प्रकाश सर, सुशीला म्याम र उहाँको दुईटा नानी र उहाँको समस्त परिवारलाई पनि म शिर झुकाई नमन र परमेश्वर पिताको परिपूर्ण आशिष। यहाँ हुने राज श्रेष्ठ सर, राजु अधिकारी सर, हिमा म्याम, कल्पना म्याम, उहाँको समस्त परिवारहरूलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको परिपूर्ण आशिष। त्यसै गरी दायाँ बायाँ हुने लिजर सर, लिजर म्याम र सञ्चालिक म्यामलाई मैले जहिले पनि सम्मान गर्ने बिर्सिन्छ। आज म सञ्चालिक म्यामलाई नि शिर झुकाई नमन र परमेश्वर पिताको परिपूर्ण आशिष। त्यसै गरी मलाई गौण चङ्गाइ गर्नुभयो कल्पना पद्या म्यामले, चङ्गाइ गर्नुभयो गङ्गा म्यामलाई, उहाँ र उहाँको समस्त परिवारलाई नि भरिपूर्ण आशिष परमेश्वरको परिरहोस्, परिरहोस्। त्यसै गरी परमेश्वरको आत्माबाट जन्म लिने हुने परमेश्वरको सन्तानहरू समस्तलाई नै उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष। त्यसै गरी विश्वविनोद सरको टिमलाई भजनमा उत्साहित गर्ने उहाँको टिम र उहाँको सम्पूर्ण परिवारलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको परिपूर्ण आशिष। त्यसै गरी त्यहाँ कन्ट्रोलमा हुने घले आमा, घले बा, उहाँको समस्त परिवार, केटमा समस्तलाई पनि उच्च सम्मान र परमेश्वर पिताको परिपूर्ण आशिष। हे पिता, म सच्चाइ आयो मेरै लागि। मैले पहिला म धेरै दलदलमा थियो, घरमा नि बस्नै मन लाग्दैन थियो, यति समस्या आउँछ, कहाँ जाने, कहाँ गएर यो मेरो समस्याको समाधान हुन्छ भनेर, कहीँ गयो भने मलाई आज एक दिन यहीँ बसे पनि हुन्छ भनेर भने पनि हुन्छ भनेर मन हुन्छ, तर कसले पनि एक दिन बस भनेर कसले भन्दैन पिता। तर आज मैले जुन दिनदेखि मैले नौमी दसको नौ अङ्गीकार गर्यो, त्यही बेलादेखि मलाई घरमा बस्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो पिता। यसको लागि पनि धन्यवाद गर्छु पिता। मसीह येशूको नाममा घरै हामीले आत्मामा सम्पत्ति धन भएर केही हुँदैन हजुर। हामीलाई मन आनन्द भयो भने हामीलाई घर पनि, छाप्रो घर पनि स्वर्गै लाग्छ पिता। अहिले मलाई घरबाट कहीँ जान मन लाग्दैन पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी मेरो बुढा पनि पहिला त्यति मलाई कोही चिन्ने मान्छे छ भने यो कुरा नभन्नु होला, म क्षमा माग्छु। मेरो बुढा पनि पहिला धेरै अलि के भन्ने, अब अलि बाङ्गो बाङ्गोतिर हिँड्नुहुन्छ, फोन गरे पनि फोन गर्दा गर्दा अफ गर्नुहुन्छ, त्यति मतलबै हुँदैन, अलि गाह्रो हुन्छ, कहाँ जाने, झन् नलाए झन् फोन गरे, फोनै मैले पहिल्यै भन्नु लाएँ, भन्नु हुँदैन भनेर नभनेको। आज चाहिँ मलाई परमेश्वर पिताले यो भन्नु भनेर मेरो आत्मामा भन्नुभयो, त्यही भएर मैले भनेको। अहिले म यहाँ जुटेको म 5 वर्ष कति भयो, त्यही बेलादेखि मैले यहाँ परमेश्वर रुन्छु पनि, परमेश्वर पिताबाटै रुन्छु। कोहीलाई जति समस्या यति समस्या आयो पिता, म कसलाई पनि भन्दैन कि रुन्छु त म पिताबाटै रुन्छु, पितालाई सुनाउँछु, परमेश्वर पितालाई। परमेश्वर पिताले सबै समस्यालाई मेरो येशू मसीहको नाममा हट गर्नुभयो पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। अहिले मेरो श्रीमानले एकचोटि फोन गर्दाखेरि नउठाए पनि पछि किन फोन गरेको भनेर फोन गरेर ल्याउनुहुन्छ, लिन आउनुहुन्छ, पुऱ्याउनु फेरि लिन आउँछ, पुऱ्याउन आउँछ, तिमीलाई गाह्रो हुन्छ हिँडेर नआऊ भनेर लिन आउनुहुन्छ। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। परमेश्वर पिता, हजुरलाई कुन शब्दले धन्यवाद गर्नु, कुन शब्दले उ गर्नु पिता थाहै छैन पिता। मैले यहाँ जुटेकोदेखि मैले कहिले पनि दबाई पनि खाँदैन पिता। समस्या त धेरै आउँछ, बिरामी पनि हुन्छ, तर मैले प्रार्थना गर्दा उठ्नै नसक्ने गरे पनि एकदम हालत आउँछ, तर मैले प्रार्थना गर्दा गर्दा येशू मसीहको नाममा हट हुन्छ भोलिपल्ट। परमेश्वर पिता, दबाईले दबाई हुन्छ, शिक्षाले सिकाउँछ, दबाईले वचनले बचाउँछ भनेर यो मैले वचनलाई उ गर्दा गर्दा मेरो यो बिरामीमा मैले 4-5 वर्ष भइसक्यो, मैले परमेश्वर पिता एउटा औषधि पनि मैले मुखमा खाएको छैन। परमेश्वर पितामा विश्वास गर्यो भने केही नहुने छैन। त परमेश्वर पिताको लागि जोरदार ताली सम्मान गर्नुहोला। अनि परमेश्वर पिता, अस्ति चैतमा त्यहाँ बनेपामा बुद्ध जयन्ती थियो पिता। अनि मेरो नन्दहरूले फुपूहरूले बोलाएको छ बनेपामा। अनि नन्दहरूले जाने होइन भाउजू भनेर ल मलाई पहिला त के गर्ने के गर्ने, जाउँ न जाउँ, गाडी खाली छ जाउँ भने ल त ल भनेर मन लगाएर गरेपछि साँच्चै हरायो। अनि ल ल अब म नआउने, यस्तो यस्तो भयो भने त्यसपछि नआऊ भने एकछिन 5 मिनटपछि ड्वाङ्ग आवाज आयो पिता। ल के भयो, मैले मासु त्यो माथि वासिङ मेसिनमा त्यो लुगा हालिरहेको छु, त्यही पड्क्यो कि भनेर माथि हेर्नु गयो। यसो झ्यालबाट हेरेर त तल त कति मान्छे रहेछ, तल हाम्रो तल पसलमा मोमो पसलमा बालमा दिइरहेको थियो। त्यो ग्यास पड्केन, त्यो परमेश्वर पिताले यति बचाउनु भयो कि त्यो बेलामा ग्यास पड्क्यो भने यति क्षति हुन्छ, त्यो प्याप छुटेर पड्क्या रहेछ। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा। हरेक समस्या हामीले पितामा सुम्प्यो भने परमेश्वर पिताले सबै कुरा समस्याको समाधान। आयुषलाई पनि त कति समस्या भएको छ, मैले कहिलेकाहीँ त्यही वचनलाई उ गर्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। यसो म यति चैतमा पनि मलाई यति हालत आयो पिता, सबै दिदीबहिनीहरू पनि म देखेर रिसायो, जसलाई बोले पनि मैले केही भने पनि मलाई देखेर रिसाएर मेरो म परमेश्वर पिताले भन्यो, सन्तान तिमीलाई अरूले निच्च ठाने नि, मैले तिमीलाई उच्च ठान्छु पिता, तिमी नडराउ भन्नुहुन्छ परमेश्वर। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। यसो मसीको नाममा मैले अस्ति यहाँ भनेको थियो, फाइनेन्सको मान्छेले यस्तो भएर त्यो मान्छे भेटाउने भयो भनेर भन्यो। अहिले त्यो मान्छेले महिनामा अब यो साउन महिनादेखि महिनाको 5-5 लाख दिन्छु भन्ने, मलाई चाहिँ त्यो जग्गा लिऊ भनेको थियो, जग्गा लिनै मन लागेको थिएन। त्यो जग्गा लिएर कहिले पैसा उठ्ने, त्यही पैसा लियो भने बरु अरू काम गर्नुहुन्छ भनेर मैले प्रार्थना गरिरहेको थियो। त्यो राजु अधिकारी सरलाई पनि मैले आदर्श माने भइसक्यो, तिम्रो भइसक्यो म्याम भन्नुभयो। त्यसको एक हप्तापछि सबै काम मिलिसक्यो। अब उसले चाहिँ साउन महिनादेखि म 5-5 लाख गरेर दिन्छु भनेर एमकेको बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। मलाई हिजो मात्र सुशीला म्यामको भजन सुनेको, अस्तिको भजन गायो भनेर नभन्नु, तर म एउटा भजन गान्छु। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। दुःखमा नआत्तिनु, सुखमा नमातिनु, दुःखमा नआत्तिनु, सुखमा नमातिनु, तैरे तार तार नहुनु, तैरे तार तार नहुनु, सत र सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर। हस्त धन्यवाद पिता। मेरो गवाईलाई ईश्वरले दिएको गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। हस्त नमस्ते।
परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह नाममा। र पोखरामा हुनुहुने प्रकाश सर सुशीला म्यामको पनि होल फ्यामिलीलाई एकमुष्टमा नमन भरिको आशीर्वाद गर्न चाहन्छु। श्री नमन व्यक्त गर्न चाहन्छु। र यहाँ हुने सम्पूर्ण म्यामलाई पनि भरपूर्ण आशिष परमेश्वर पिताले गरिरहनु पिता परमेश्वर परमात्मा। बबिता म्यामको पनि होल फ्यामिलीलाई एकमुष्टमा नमन भरिको आशिष वर्षा गर्न चाहन्छु। श्री नमन व्यक्त गर्न चाहन्छु। र मलाई सांसारिकमा हुँदा कब्जियत हुन्थ्यो, खोकी लाग्थ्यो, ज्वरो आउँथ्यो, त्यो पनि पिताले हटाइदिइसक्नुभयो पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह नाममा। र मामको हातमा घाउ थियो, त्यो पनि पिताले हटाइदिइसक्नुभयो पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह नाममा। र मलाई अस्ति नै टाउको दुखेको थियो, ज्वरो आएको थियो, त्यो पनि पिताले हटाइदिइसक्नुभयो पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह नाममा। र मलाई मुखभरि घमौरा आएको छ, पिताले हटाइदिइसक्नुभयो पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह नाममा। र यति नै हो मेरो गवाही। मेरो गवाहीले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाहीले मलाई दबाई होस्। हस् त, नमस्ते।
परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। त्यसै गरी हामी पोखरामा हुनुहुने हाम्रो अग्रज प्रकाश र सुशील म्यामको होल फ्यामिलीलाई उच्च सम्मान छ परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी म पिसामा हुने हामी चारैजना अग्रजहरूलाई उच्च सम्मान परमेश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी ग्यास्ट्रिकले धेरै सताएको थियो अनि हात खुट्टा पोल्ने अनि गल्ने यस्तो समस्या थियो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद मसीह येशू नाममा। जुन दिन तपाईँको राज्यमा पाइलादेखि पिता त्यसै दिनदेखि यो पैताला पोल्ने समस्या र हात खुट्टा पोल्ने, कपडा धुँदा पनि हात पोल्ने यस्तो थियो। जे खाए पनि घाँटीमै अड्केको जस्तो हुने यो ग्यास्ट्रिक अनगिन्ती समस्या थियो पिता। सारा समस्या त परमेश्वर पिताले येशू मसीहमा हट गराइसक्नुभयो पिता। मेरो यो पहिलो गवाही हो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी हामी धेरै वर्षदेखि काठमाडौँ बस्ने, यताउता दुःख गर्दा पनि कहिले नि काहीँ केही गर्न सकेको थिएन। यो चाहिँ पिता म तपाईँको राज्यमा जेठमा पाइला दिएको साउन महिनामा चाहिँ हामीले हेटौँडामा चाहिँ 1.5 कट्ठा जग्गा लिने योग्य परमेश्वर पिताले बनाउनु भएको थियो पिता। यो गवाही मैले भन्न भुलेको थियो पिता। परमेश्वर जान्नुहुन्छ। ईश्वर हजुरलाई धन्यवाद। एक ठाउँमा किन्ने भन्दा भन्दै अनि ईश्वरले ईश्वर पितासँग नयाँ नयाँ थियो, प्रार्थना गर्दा गर्दै अलि राम्रो ठाउँमै मिलेको थियो पिता। अहिले त्यो जमिन पिता परमेश्वरको योजना अनुसार पिता हजुर जान्नुहुन्छ। अनि अहिले वचन अनुसार नै अब बिना मुनि बस्नुभन्दा टिना मुनि बस्न ठिक भन्छ पिता। यो जमिन बेच्नको लागि उ गर्दा अहिले बेच्नमा मिलेको छैन। ईश्वर तपाईँ जान्नुहुन्छ, हामी जान्दैनौँ। मैले यो गवाही पहिल्यै परमेश्वरले दिनुभएको आशिष मैले भन्न भुलेर पिता त्यही वर्षै किनेको हो, छ हुन्छ अब साउनमा पिता। अनि ईश्वर हजुरलाई यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यही त्यो जमिन चाहिँ बेच्ने भन्दा अहिले कहिले के कहिले के भनेर रोकावट चाहिँ आइरहेको पिता, त्यो पनि सबै येशू मसीहमा हटाएर बिक्री हुने योग्य बनाउनुहोस् पिता। हजुरले बनाइसक्नुभयो, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाही त्यही हो, पुरानो त धेरै धेरै थियो। अस्ति शनिबारको दिनमा पनि परमेश्वर पिता एकदमै दिनभरि महिमामा गरेर महिमा गर्दा त्यो दिनभरि यस्तो टाउको पिता, त्यस्तो टाउको मलाई जीवनमा दुखेको पनि थिएन। यस्तो टाउको त पड्केर फुट्लै जस्तो यस्तो भइरहेको थियो। ईश्वर म तपाईँको महिमामा छु दिनभरि पिता, तपाईँ जान्नुहुन्छ के भएको त पिता, म घटी कमजोर के छ नराम्रो तत्त्व जान्नलाई ईश्वर भनेर ईश्वरसँग प्रार्थना गरेर बेलुका आएर महिमा सकेर आएर बेलुका आएर पसलमा पनि बसेर तरकारी व्यापार गऱ्यो पिता। अनि परमेश्वरसँगै प्रार्थना गरेर ईश्वर यो के हो म जान्दिनँ, हजुरले ठिक बनाइसक्नुभयो भनेर पिता बेलुका घरमा माथि घरमा जाने बेलामा त काहीँ केही नि भएको छैन पिता, म त भला चङ्गा भइसक्यो पिता, परमेश्वर भला चङ्गा बनाइसक्नु भयो पिता। हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी अनि अस्ति नै 2 हप्ता पहिला पनि म के तरकारी लिन कालीमाटी जाने बेलामा चाहिँ मान्छेहरू केराएर फालेको रहेछ, त्यस्तोमा चिप्लेर एकदमै धेरै नराम्रोसँग लडेको पिता, हजुरलाई धन्यवाद। अनि त्यहाँ मान्छेहरूले त अब कस्तो नराम्रोसँग लड्यो के भयो होला, ईश्वर धन्यवाद। म त त्यो उठेको पनि थाहा भएन, मेरो पिता परमेश्वरले जुरुक्क उठाउनु भयो पिता, हजुरलाई धन्यवाद। काहीँ केही बाहिरी काहीँ घाउ चोट केही पनि लागेको पनि थिएन। मान्छेहरूले चाहिँ त्यस्तो नराम्रोसँग लडेको छ, तरकारी लिएर जान सक्नुहुन्छ के के भन्दै हुनुहुन्थ्यो। ईश्वर धन्यवाद, केही पनि भएको छैन भने। अनि त्यो दिन त केही नै भएको थिएन त्यतिखेर। पछि आएर त आराम सुतेर एकछिन सुत्न मलाई सुतेर उठ्ने बेलामा त जिउ काहीँ पनि चुन्न नहुन्छ, ईश्वर हात गोडा सब ठोके जस्तो भयो पिता। हजुर जान्नुहुन्छ मलाई त केही भएको छैन, कत्रो कत्रो ठुलो गवाही सुनेको छु मैले पिता, यो त केही होइन, येशू मसीहमा हट भइसक्यो, निको भइसक्यो भनेर ईश्वरलाई धन्यवाद भनेर प्रार्थना गरेँ। प्रार्थना गरेर उठ्ने बेला त हल्का भयो जिउ पिता। हजुरलाई यसमा अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। सम्पूर्ण समस्या त परमेश्वर पिता हजुरले प्रार्थना गर भनेर भन्नुभएको होला जस्तो लाग्छ पिता। अहिले त परमात्मा अनि यो केही भएको समस्या देखि पिता म तपाईँ प्रार्थना गर्छु भन्ने मन आउँछ परमात्मा। हजुरलाई यसमा करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि हिजो दिउँसो नि मेरो बच्चाहरू खाना खाने भन्दा त्यति खाना खाने न्युमा दुईवटा बाबुहरू चाहिँ त्यत्तिकै के के झगडा गरेर जस्तो खाना पनि नखाएर तिनीहरू के के भनेर अलिक रिसाएर उतापट्टि बसिरहेको थिएँ होइन उनीहरूको ठाउँमा। अनि मैले पिता तपाईँले प्रार्थना गर भन्नुभयो होला, तपाईँमा त सबै कुरा सम्भव छ, सबै मिलाइसक्नुभयो भनेर आधार सामान लिएर प्रार्थना बसेँ, 1-1.5 घन्टा कति बसेँ पिता। म प्रार्थना गरेर सकेर मैले ढोका खोलेर उ गर्ने बेलामा त उनीहरू खाना खाने भनेर उनीहरू चाहिँ मिलेर आइसकेको छ पिता। हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यही गवाही दिनुभएर होला, भन भन्नुभयो होला, आज भन्ने त मनै थिएन, परमेश्वरको योजना रहेछ। ईश्वर हजुरलाई यसमा करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। जुन दिन परमेश्वर पितालाई पिता भनेर चिने पिता रोमी 10:9 त्यसै दिनदेखि सारा समस्या दुःख सबै परमेश्वरले लिनुभयो र सुख शान्ति आनन्द दिनुभयो पिता। हजुरलाई यसमा करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी परमेश्वर पिताले मलाई शुभ समाचार सरी पिता, शुभ समाचार सुनाउनु भएको कृष्णमाया दिदीले उहाँलाई पनि भन्ने छु बिर्सेको पिता, धन्यवाद। अनि कृष्णमाया दिदीले सुनाउनु भएको हो, उहाँलाई पनि उच्च सम्मान परमेश्वर भरिपूर्ण आशिष गराउनु मलाई अञ्जली म्यामले पनि कल्पना म्याम सुरेश सरले गर्नुभयो हो, तिनीहरूलाई उच्च सम्मान परमेश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पिताले दिनुभएको यो सत्य गवाहीद्वारा मलाई दिनुभएको गवाहीले सम्पूर्णलाई आशिष मिलिसक्यो र उहाँहरूलाई दिनुभएको गवाहीले नि मलाई घर परिवार छरछिमेकी सम्पूर्णलाई भरिपूर्ण आशिष मिलिसक्यो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाम।